रिमोटको न्युमा धरानकी 13 वर्षीय बालिकाको ज्यान गयो। आत्महत्या दुरुत्साहनको आरोपमा एक महिला पक्राउ। नेपालको पूर्वी क्षेत्रका बजारमा भारतीय सामान छ्याप छ्याप्ती, सीमा बन्द 5 महिना पुग्न लाग्यो, सीमा सिल नाम मात्रको। विराटनगरमा एकै घरका छोरा बुहारी र नातिनीमा कोरोना पुष्टि। 78 वर्षीय आमाको रिपोर्ट नेगेटिभ, शव उठाउने कोही भएनन्। सिन्धुपाल्चोकको जम्बुमा गएको पहिरो निरीक्षण गर्न जाने बहानामा नेताहरूबीच हेलिकप्टर चढ्ने होडबाजी, जोखिम बस्ती जोगाउने ठोस योजना आएन। र आफू बेलायती डाक्टर भएको भन्दै नेपाली युवतीलाई बिहेको आश्वासन दिई 50 लाख ठगी गरेको आरोपमा विदेशी नागरिक पक्राउ।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
एक्सन न्युजमा यहाँलाई स्वागत छ। म तीर्थ कार्की। अब समाचार विस्तारमा। धरान 4 तल्लो पालुखोलाकी 13 वर्षीय बालिका ममता राईको आत्महत्या दुरुत्साहनको आरोपमा एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। उनको आत्महत्यामा बालिकाको बाजेको घरमा डेरा गरी बस्ने सरिता राईको भूमिका रहेको भन्दै जाहेरी परेपछि आइतबार साँझ इलाका प्रहरी कार्यालय धरानले उनलाई पक्राउ गरेको हो। बालिकाका बुवाले 2 दिन अघि जाहेरी दिएकाले पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिए। गत साउन 27 गते बिहान बाख्राको खोरमा झुन्डिएको अवस्थामा ममतालाई आफन्तले फेला पारेका थिए। हात टेकेको र खुट्टा भने खोरको टाँडमा रहेको साथै घोप्टो परेर सुतेको अवस्थामा बालिका भेटिएकी थिइन्। हात पनि टेकेको थियो, खुट्टा टाँडमा लम्पसार परेको थियो। भ्यागुता बसेको अवस्थामा रहेकाले घटना शङ्कास्पद लागेको छेमाको छोरा संजोगले बताउँदै आएका थिए। पोस्टमार्टम रिपोर्टमा झुन्डिएको कारण नै मृत्यु भएको भन्ने आएपछि स्थानीय बाल सञ्जालका बालबालिकाहरूले दबाब दिएका थिए। धरान नगर बाल सञ्जाल र नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय सदस्य लक्ष्मी बानियाको समन्वयमा जाहेरी दिइएको थियो। यो घटना कसरी घटेको थियो त? पैसा कमाउने सपना पालेकी हिम्मती बालिका ममताको मृत्युबारे गाउँघरमा भवितव्य नभई कर्तव्य नै भएको भन्ने बहस चल्दै आएको छ। मृत्यु हुन अघिको रात बालिकामाथि डेरा गरी बस्ने सरिता राईले टिभीको रिमोट बिगारिदिएको विषयमा विवाद हुँदा एक थप्पड लगाइदिएकी थिइन्। बालिका आफ्नो घरभन्दा 20 मिनट माथि आफन्त बाजे वीर्त बहादुर राईको घरमा विगत 6 महिनादेखि बस्दै आएकी थिइन्। कसले चलाएर बिगारेछ भनेर भन्दा भाडावालको 6 वर्षीय छोरीले भन्ने भयो। त्यसैमा विवाद हुँदा भाडावाल्नीले एक थप्पड हिर्काइदिएछिन् अनि मैले भाडावाललाई पनि निक्लिहाल भनेर खेदाइदिएँ। वीर्त बहादुरले भने, यता कुटपिटमा संलग्न भाडावाल अन्जुले आफ्नै छोरी श्रीमानसँग शिवजटाको घरमा गएर साँझको 7 बजे मात्रै फर्किएकाले छोरीले बिगारेको होइन भन्दा पनि आफ्नै छोरीमाथि आरोप लगाएपछि कुटिदिएको स्वीकारेकी थिइन्। तर त्यसपछि घरवालाले निस्किहाल भनेर हपारेका कारणले आफूहरू घर छाडेर गएकाले अन्य विषयमा केही थाहा नभएको र भोलिपल्ट 8 बजे मात्रै घटनाबारे थाहा पाएको बताइन्। उनको एउटा चप्पल चाहिँ बाटोमा भेटिएकाले घटनालाई प्रहरीले पनि विभिन्न कोणबाट अध्ययन गरिरहेको थियो। मृतक बालिका धरान 13 को अमर आधारभूत प्राविमा कक्षा 4 मा अध्ययनरत रहेकी थिइन्। उनकी आमा मनु राईको पनि चैत्र 24 गते विष सेवन गरी मृत्यु भएको थियो। धरान नगर बाल सञ्जालको अगुवाईमा प्रहरीमा दुरुत्साहन जारी परेको हो। हिजो जिल्ला अदालत सुनसरीबाट पक्राउ आदेश लिएर साँझ पक्राउ गरी अनुसन्धान थालिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिए। नेपाली युवतीलाई झन्डै 50 लाख ठगी गरेको आरोपमा मध्य अफ्रिकी मुलुक एङ्गोलाका एक नागरिक पक्राउ परेका छन्। महानगरीय प्रहरी अपराध महाशाखा काठमाडौँको टोलीले उनलाई ठमेलको एक होटलबाट पक्राउ गरेको हो। ती युवकले नेपाली युवतीलाई आफू बेलायत स्थित लन्डनको बुपा क्यामवाल अस्पतालको डाक्टर भएको र नेपाल आएर बिहे गर्ने आश्वासन दिँदै आएका थिए। उनको सामाजिक सञ्जालमा मार्की एरोन नाम रहेको तर उनको आधिकारिक नाम भने सिल्भा एन्टिनियो डी कोस्टा रहेको प्रहरीको अनुसन्धानबाट पत्ता लागेको छ। ती युवकले विभिन्न बहानामा पटक पटक गरेर 48,54,000 भन्दा बढी रकम युवतीबाट असुलेको खुलासा भएको छ। पछिल्लो पटक पुनः ती युवकले विभिन्न सामग्री तथा विदेशी रकम पठाइदिएकाले भन्सार चार्ज भन्दै 20 लाख रुपियाँ माग गरेकाले आफू ठगीमा परेको शङ्का लागेपछि युवतीले प्रहरीमा उजुरी दिएकी थिइन्। ती युवकले नयाँ वर्षको अवसरमा हिराको औँठी, सुनको सिक्री र 2,30,000 पाउन्ड पठाएकोमा भन्सार 20 लाख लाग्ने भन्दै रकम माग गरेका थिए। प्रहरी अनुसन्धानमा उनी 2076 सालको अन्त्यतिर नेपाल प्रवेश गरेको खुलासा भएको छ। उनी नक्कली नोट छपाउने कार्यमा समेत संलग्न रहेको प्रहरीले जनाएको छ। उनको साथबाट नक्कली नोट बनाउने मेसिन समेत प्रहरीले बरामद गरेको छ। भारतको बिहार तथा बङ्गाल राज्यसँग जोडिएको खुला सीमा झापामा 144 किलोमिटर पर्दछ। जिल्लाका 15वटा स्थानीय तहमध्ये उत्तरको तिरिङदेखि दक्षिणको गौरीगञ्जसम्मको सीमा नाकासँग मेचीनगर नगरपालिका, भद्रपुर नगरपालिका, कच्चन कबल गाउँपालिका, झापा गाउँपालिका र गौरीगञ्ज गाउँपालिका जोडिएको छ। सीमा क्षेत्रमा कोरोना सङ्क्रमण जोखिम रोक्न बाक्लै सुरक्षाकर्मी परिचालन गरिएको छ। नेपाल भारत सीमा बन्द गरिएको झन्डै 5 महिना पुग्न लाग्यो। नाकाबाट हुने अवैध चोरी निकासी र पछिल्लो समय कोरोना जोखिम रोक्न अन्य मुलुकबाट नेपाल प्रवेश गर्ने नागरिकहरूको समेत निगरानीको काम थप भएको छ। खुला सीमा क्षेत्रमा सशस्त्र प्रहरी र नेपाल प्रहरीका करिब 1500 सुरक्षाकर्मी तैनात गरिएका छन्। यतिका सुरक्षाकर्मी हुँदाहुँदै पनि सीमावर्ती क्षेत्रबाट अवैध चोरी निकासी व्यापार भने दिन प्रतिदिन बढ्दै गइरहेको छ। दिनमा भन्दा पनि रात्रिकालीन व्यापार रोकिन नसकेको अवस्था रहेको छ। सीमा नाका बन्द भए पनि नेपालमा प्रतिबन्धित लगायतका भारतीय उत्पादन नेपाली बजारमा पर्याप्त मात्रामा भेटिएका छन्। सामान नेपाल छिरे पनि भन्सार राजस्व 40% गिरावट भएको अवस्थाले अवैध तरिकाले हुने व्यापार भने दिन प्रतिदिन बढ्दै गइरहेको पुष्टि भएको छ। वैध बाटोबाट सीमित सामग्री आइरहेको झापाका व्यापारिक नाकाभन्दा गल्ली र गौडाबाट अवैध सामग्री भित्रिने बेला बेलामा प्रहरीले बरामद गरेको घटनाले पनि थप प्रमाणित गरेको छ। बाहुनडाँगी, नक्कलबन्दा, ज्यामिरगढी, दक्षिण पश्चिम भद्रपुरका विभिन्न गौडाहरू पाठामारी, केचना, घेराबारी, पिण्डलबारी, कुमरखोद, झापा, टाँगनडुब्बा, गौरीगञ्ज लगायत दर्जन बढी स्थानबाट अवैध सामग्री भित्रिने गरेको छ। सीमामा खटिएका प्रहरीले नियन्त्रण प्रयास गरेको दावी गरे पनि रातारात प्रहरीकै मिलीभगतमा भारतबाट नेपालतर्फ सुर्तीजन्य पदार्थ, युरिया मल, कपडा, मेसिनरी पाट पूजा, विभिन्न कीटनाशक औषधि, चप्पल, जुत्ता भित्रिरहेको छ भने सुपारी, चुरोट, ओखर, विभिन्न कस्मेटिक सामान, बहुराष्ट्रिय कम्पनीका विभिन्न उत्पादन, काठ लगायत सामग्री भारततर्फ गइरहेको सीमावर्ती क्षेत्रका स्थानीयवासीको दावी छ। नेपालमा युरिया मलको अभाव भएपछि भारतको सुखानी हुँदै केचनाका सीमा क्षेत्रका स्थानीयवासीले भारतबाट भारतीय 600 रुपियाँ प्रति बोरा युरिया मल ल्याएर घरमा राख्ने गरेका छन्। बजारमा मल नपाएपछि बिर्तामोड, भद्रपुर, काँकडभिट्टा लगायतका क्षेत्रबाट मोटरसाइकल तथा साइकलमा गएका कारोबारी तथा किसानले प्रति बोरा 1500 नेपाली रुपियाँमा खरिद गर्दै ल्याइरहेका छन्। कारोबारीले खरिद गरी ल्याएको मल बजारमा प्रति बोरा 2500 सम्ममा बिक्री हुने गरेको छ। दैनिक 8-9 मोटरसाइकल मार्फत तस्करी हुँदै आइरहे पनि सुरक्षाकर्मीले देखेका छैनन्। नेपाली बजारमा जताततै पाइने प्रतिबन्धित सामान लगायत भारतीय उत्पादनको विषयमा झापाका 2 नम्बर गणका सूचना अधिकृत एवं डीएसपी द्रोण विक्रम शाहले प्रहरीले देखेसम्म सामान बरामद गर्दै आइरहेको बताएका छन्। तपाईहरूको लेखाइ कस्तो हुने हो त्यो थाहा छैन, तर सिमानामा अवैध गतिविधि रोक्ने प्रयास जारी राखिएको छ, उनले दाबीका साथ भनेका छन्। एकै घरको 3 जनामा कोरोना संक्रमण पुष्टि भएको विराटनगर 3मा मृत्यु भएको एकजना वृद्धको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। वृद्धको छोरा, बुहारी र नातिमा कोरोना संक्रमण पुष्टि भए पनि मृतक वृद्धको रिपोर्ट नेगेटिभ आएको विराटनगर 3का वडा अध्यक्ष विनोद बस्नेतले जानकारी दिएका छन्। श्वास प्रश्वासमा समस्या र ज्वरो आएका 78 वर्षीय वृद्धको शनिबार राति 9 बजे घरमै निधन भएको थियो। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएको मृतक वृद्धको स्वाब सङ्कलन गरी प्रदेश जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षण रिपोर्ट अनुसार कोरोना नेगेटिभ आएको विराटनगर 3का वडा अध्यक्ष बस्नेतले जानकारी दिएका छन्। परिवारको अन्य 3 जना सदस्य र लक्षण मिल्ने देखिएकाले दुई पटक प्रयोगशालामा गरिएको परीक्षण रिपोर्ट अनुसार नेगेटिभ आएको उनको भनाइरहेको छ। मृतकका छोरालाई कोरोना संक्रमण पुष्टि भएपछि महानगरपालिकाले बनाएको विराटनगर स्थित मारवाडी सेवा सदनको आइसोलेसनमा राखिएको छ। बुहारी र नाति घरको होम आइसोलेसनमा रहेका छन्। छोरामा कोरोना संक्रमण पुष्टि भएपछि कन्ट्र्याक्ट ट्रेसिङ गरी उनको सम्पर्कमा आएका स्वाब सङ्कलन गर्दा श्रीमती र छोरामा कोरोना देखिएको हो। वृद्धका दुई छोरा छन्। संक्रमण पुष्टि भएपछि कान्छा छोरा मङ्गलबारदेखि आइसोलेसनमा बसेका छन्। जेठा छोरा काठमाडौँमा छन्। वृद्धको स्याहारमा बसेकी बुहारीलाई पनि कोरोना पोजिटिभ देखिएपछि मृतक वृद्धको शव व्यवस्थापनमा समस्या आएको छ। वृद्धको स्याहारमा बसेकी बुहारी र छोरामा कोरोना देखिएका कारण छिमेकीहरू मृतकका घरमा संक्रमण सर्ने त्रासले जान सकेका छैनन्। उनले भने, अहिले शव व्यवस्थापनमा समस्या भएको छ।
जिल्ला प्रशासन कार्यालय मोरङमा सरसल्लाह गरी सेनाले सब व्यवस्थापन गरिदिने तयारी भएको वडा अध्यक्ष बस्नेतले जानकारी दिएका छन्। करिब 2 वर्षको बच्चासहित धरान 18 स्थित एक होटलका सञ्चालिका दिदी बहिनीलाई कोरोना संक्रमण पुष्टि भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान बाहिर सञ्चालनमा रहेको होटलका सञ्चालक दिदी बहिनीलाई संक्रमण पुष्टि भएको हो। होटल सञ्चालिका 30 वर्षकी महिला, उनको 23 महिनाको छोरी र सञ्चालिकाकी 32 वर्षकी दिदीलाई संक्रमण पुष्टि भएको वडा नम्बर 18 का अध्यक्ष प्रवीण राईले जानकारी दिएका छन्। उनका अनुसार यो होटल दिदी बहिनी मिलेर सञ्चालन गरिरहेका छन्। होटल सञ्चालिका बहिनीको श्रीमानको भने PCR report negative आएको अध्यक्ष राईले जानकारी दिएका छन्। यस्तै उक्त होटलको माथिल्लो र तल्लो घरका व्यक्तिहरूको पनि PCR negative आएको छ। बीपी प्रतिष्ठानमा उपचार गर्न आएका उदयपुरका एक दम्पति साउन 21 गतेदेखि उक्त होटल बसेका थिए। अपरेसन गर्नुअघि PCR परीक्षण गर्दा बिरामी श्रीमतीको रिपोर्ट पोजिटिभ आएको थियो। सिन्धुपाल्चोकको जम्बुमा गत असार 25 गते गएको पहिरो निरीक्षण गर्न सबै दलका नेताहरू हेलिकप्टर लिएर गएका छन्। हेलिकप्टर लैजान सभामुख अग्निप्रसाद सापकोटा, बागमती प्रदेशका मन्त्रीहरू, प्रदेशसभा सदस्य, सत्ता र प्रतिपक्षी दलका नेता एवं कार्यकर्ताबीच तछाड मछाड नै चलेको थियो। घाइतेलाई एउटै हेलिकप्टरमा राजधानी ल्याउन सकिने भए पनि नेताहरूको होडबाजीका कारण 6 जना घाइतेलाई उद्धार गर्न 5वटा हेलिकप्टर प्रयोग गरिएको थियो। नेताहरू राहत र पुनर्वासको आश्वासन दिएर फर्किएका छन्। जम्बू पहिरो गएको 5 सातापछि शुक्रबार जुगल गाउँपालिका अन्तर्गत गोल्चे स्थित लिदी गाउँ पहिरोले बगायो, जसमा परी 19 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता रहेका छन्। नेपाली सेनाको हेलिकप्टरबाट सभामुख सापकोटा, गृहमन्त्री रामबहादुर थापा र गृह सचिव महेश्वर नेउपाने घटनास्थल पुगेका थिए। घटनाको भोलिपल्ट बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल सहित 3 मन्त्री र प्रदेशसभा सदस्यहरू लिदी पुगेका थिए। सत्तारूढ पार्टीका नेताहरू र स्थानीय जनप्रतिनिधि हेलिकप्टरबाटै घटनास्थल गए। सबैले पहिरो पीडितको रक्षा, गाउँको सुरक्षा र विस्थापितलाई घर बनाइदिने आश्वासन दिए। यी पछिल्ला घटना मात्र होइनन्, 6 वर्षअघि सुनकोशी नै थुनिने गरी डाँडै खसेर गएको जुरे पहिरोमा पनि यस्तै दृश्यहरू देखिए। 145 जनाले ज्यान गुमाएको उक्त घटनामा नेता, मन्त्री र उच्च पदस्थ कर्मचारी बोकेका हेलिकप्टर झन्डै एक महिनासम्म आकाशमा उडि नै रहे। नेताहरूको दौडधुप चल्यो, राहत र पुनर्वासका आश्वासनका चाङ लागे। अहिले पनि नेताहरूका लागि हेलिकप्टर राजनीतिक पहुँच देखाउने माध्यम जस्तै बनेको छ। जोखिममा परेका बस्तीलाई सुरक्षित गर्ने योजना बनाउने भन्दा पनि बस्ती बगाएपछि राहत दिने प्रतिस्पर्धा राजनीतिक संस्कृति र संस्कार जस्तै बन्दै गएको छ। भूकम्पले सर्वाधिक क्षति गरेको सिन्धुपाल्चोकमा वर्षेनी पहिरो जाने क्रम बढिरहेको छ, तर त्यसको नियन्त्रण र रोकथामका लागि भने प्रभावकारी योजना कुनै तहबाट पनि बनेको छैन। मान्छे मरेपछि मात्र समस्या देख्ने चलन बढेर गएको छ। जुरे पहिरोमा बाबुआमा गुमाएका राजकुमार कार्की मान्छे मरेपछि त्रिपाल र चामलको बोरा पाउनुको अर्थ नहुने बताउँछन्। कार्कीले विस्थापित भएपछि जुरे नजिकै घर बनाएका छन्, तर त्यो पनि सुरक्षित छैन। पानी परेपछि माथिबाट माटेको लेदो बगेर आउन थाल्छ, रात परेपछि सुत्न अन्यत्रै जाने गरेका छौँ, उनले भने। जुरे पहिरोमा छोराछोरी, श्रीमती र आमा गुमाएका रामबहादुर तामाङले भने सुरक्षाको प्रति प्रबन्ध मिलाउन गाउँपालिका र ओडामा निवेदन दिएको 6 वर्ष बित्यो। नेताहरूले गर्छु गर्छु भन्छन्, केही पनि गर्दैनन्। उनी अरनीको राजमार्ग नजिकै सुनकोशी किनारामा छाप्रो हालेर बस्दै आएका छन्। तल खोला छ, माथिबाट पहिरो खस्ने डर छ, बसेको ठाउँ सुरक्षित नभए पनि जाने ठाउँ छैन। जुरे पीडित फेरि पहिरो लागेको ठाउँमै घर बनाएर बस्न विवश छन्। पहिरो इटिनी कागुनेबाट सुरु भएको थियो। विस्थापितहरू फेरि त्यहीँ फर्केका छन्। फेरि उनीहरूलाई पहिरोले बगायो भने जिम्मेवार को हुने, जवाब दिने निकाय अहिलेसम्म छैन। यसका साथै एक्सन न्युज अहिलेका लागि यति नै। थप न्युजका लागि एक्सन नेपाल अनलाइन टिभीलाई लाइक, कमेन्ट, सब्सक्राइब र भिडियोलाई सेयर गर्न नभुल्नुहोला। क्यामेरामा कमान सिंह यम्पूसहित म तीर्थ कार्कीलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।